Welcome to Swayambhu Food Hunt. आज म तपाईहरुलाई स्वयम्भू एरियामा पाउने फेमस ठाउँहरुमा गएर त्यहाँको फुडहरु ट्राई गरेर देखाउने छु। त्यो मध्ये एक यो आमाको भान्साघर र यहाँनिर चाहिँ अहिले आमाले बनाएको खाना एकदम भाइरल भइरहेको छ। के कस्तो चाहिँ रहेछ भनेर मेरो अनेस्ट रिभ्यू दिनेछु। के साँच्चीकै यो ठाउँमा आमाले नै बनाउनुहुन्छ त? र अर्को यो मञ्जुश्री लाफिङ सेन्टर र यहाँनिर चाहिँ किमा नुडल्स र लाफिङ खानाकै लागि मान्छेहरू यति धेरै भिड हुने रहेछ। र अर्को यो दाउराको आगोमा पकाएको मोमो र अहिले चाहिँ सोसल मिडियामा यो ठाउँ चाहिँ एकदम ट्रेन्डिङ भएको छ। हाइप मात्रै हो कि यो ठाउँको मोमोहरू पनि त्यस्तै मिठो छ। के कस्तो रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। I hope you enjoy the video. Hello guys, यहाँ नमस्ते सबैलाई, welcome back to my new video. र आजको यस भिडियो स्पेसल चाहिँ स्वयम्भू फुड हन्ट हुनेछ र धेरै टाइम ग्याप पछि चाहिँ म अहिले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईँहरूलाई स्वयम्भू एरियामा पाउने खानाहरू ट्राई गरेर देखाउने छु त। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। ल आउनु जाउँ। हामी चाहिँ फर्स्ट डेस्टिनेसनमा आइसक्यौँ र यस्तो भोक लागिरहेको कि यहाँ हामी फर्स्टमै गएर खाना खानेछौँ र खाना खान नै आएको छौँ। हामी यहाँ आमाको भान्सा घरमा आएको छौँ र यो ठाउँ चाहिँ आमाले बनाउनुहुन्छ भन्ने चाहिँ एकदम रिलमा देखिरहेको थिएँ। के साँच्चीकै आमाले बनाउनुहुन्छ त? र यो ठाउँको खानाहरू के कस्तो रहेछ र इन्टरनेटमा, टिकटक, इन्स्टाग्राममा भाइरल भएको जस्तै टेस्ट रहेछ कि रहेनछ, मेरो अनेस्ट रिभ्यू दिनेछु। ल आउनु है त, लास्टै भोक लाग्यो यार मलाई त, बिहानदेखि केही खाएको छैन। ल आउनुहोस्। खोइ त्यो भयो, तपाईँ त्यहाँ जानु नि, कस्तो लाज लाग्यो क्या। भयो। फाइनली चाहिँ हामी फर्स्ट डेस्टिनेसनमा खाना खान आइसक्यौँ। यहाँनिर चाहिँ यो ठाउँ चाहिँ खानाको लागि, थकालीको लागि चाहिँ एकदम फेमस नै छ भनौँ, आमाको भान्साघर। यहाँनिर चाहिँ आमाले चाहिँ एकदम मिठो मायाले बनाउनु हुने रहेछ। र यो ठाउँमा आउने चाहिँ मेरो पहिलादेखि नै अलरेडी धेरै नै प्लान थियो कि यो ठाउँमा आउँछु आउँछु भनेर। फाइनली चाहिँ आज स्वयम्भू फुड हन्टमा आएको छु र अहिले मर्निङ टाइम छ र यस्तो भोक लागिरहेको छ कि यहाँ चाहिँ मैले एउटा ढेँडो अनि थकाली खाना अनि एउटा यो भुटन अर्डर गरेको छु। Let's see है त यहाँको कस्तो रहेछ टेस्ट। ल अब चाहिँ यो थकाली खानाबाट सुरु गर्छु म। दाल। अनि यहाँनिर मैले चाहिँ पोर्क खाना अर्डर गरेको थिएँ। राईको छोरो किराँतीको छोरो भएपछि पोर्क खानु त परिगयो होइन गाइज। मलाई चाहिँ पोर्क चाहिँ एकदम बवाल नै लाग्छ। ल है त गाइजहरू, यहाँको पोर्क खाना ट्राई गरौँ। वा, पोर्कको पिसहरू पनि एकदम बवाल नै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल म खाएँ त, ल ट्राई गरेँ त। ल फर्स्ट बाइट। यो थ्री लेयरको पोर्क खाना चाहिँ यही मजा हो क्या, पोर्क खानाको मजा। थ्री लेयरको हुन्छ, छाला, बोसो, मासु। अनि यसलाई यसरी यहाँको तरकारी। अनि यो ठाउँ चाहिँ स्पेसल के को लागि भने त्यस्तो मसलादार, त्यस्तो खतरा नै हुँदैन, सिम्पल तरिकाको सिम्पल टेस्ट, हाम्रो आमाले बनाएको टेस्ट छ है त। सबै कुराहरू सिम्पल छ, तर यहाँको ग्रेभी चाहिँ हल्का मसलादारै रहेछ। मैले चाहिँ रिल्सहरू र टिकटकहरूमा देखाएको थिएँ कि यो ठाउँ चाहिँ सिम्पल टेस्ट, आमाको स्वाद भनेर देखाएको थिएँ। रिलमा भाइरल भएको अनुसार चाहिँ मलाई मन पऱ्यो है त। ल यहाँको दाल चाहिँ अरू ठाउँको भन्दा युनिक रहेछ यार यहाँको दाल। यदि तपाईँहरू पनि स्वयम्भू एरियातिर सिम्पल टेस्ट, धेरै मसलादार नभएको मिठो खाना खान चाहनु आउनुहुन्छ भने यो आमाको भान्साघर आउनु है त। ठ्याक्कै यही यहाँनिर चाहिँ स्वयम्भूको बुद्ध पार्कको अपोजिट साइडमा छ अलिकति। ल अब हामी, नमस्ते आमा।
नमस्ते बाबु।
तपाईँको यो बारेमा मैले इन्टरनेटमा धेरै देखेको थिएँ, तपाईँको खाना नि टेस्ट गरेँ, सिम्पल मिठो। तपाईँले यसरी चाहिँ तपाईँको यो होटेल खोल्ने आइडिया चाहिँ कसरी आयो तपाईँको?
अब यस्तो भयो बाबु, मेरो छोराहरूले चाहिँ अलिकति इच्छा गरे होइन, अब आमाले एकदम अर्ग्यानिक बनाउँछ भन्ने बच्चाहरूको पनि भयो। अनि उसको साथीहरूले पनि आमा ल तपाईँहरूले यस्तो मिठो खाना बनाउनुहुन्छ, अर्ग्यानिक खाना बनाउनुहुन्छ, एउटा रेस्टुरेन्ट गरौँ भनेर केटाकेटीहरूले पनि एकदम फोर्स गरे बाबु।
हजुर।
अनि त्यही कारणले चाहिँ मैले चाहिँ ल त ठिकै छ, तिमीहरूको इच्छा पुरा गर्छु भनेर गरेको। जे सबै आउनेहरूले चाहिँ एकदम मिठो छ, राम्रो छ खाना, चिल्लो छैन, अर्ग्यानिक छ आमा भनेर खुसी मानेर खाइदिन्छन् बाबु। सबभन्दा मलाई खुसी लाग्ने चिजै त्यही हो।
ए, तपाईँले यो खोल्नुभयो कति भयो?
3 महिना भयो।
3 महिना?
हजुर।
3 महिनामा मान्छेहरूले कस्तो रेस्पोन्ड गरिरहेको, कतिको मन पराइरहन्, कतिको?
सबै आउने जतिले कुनैले पनि मिस्टेक छैन होइन, खाना नमिठो भनेर कसैले पनि छैन। सबजनाले बिचरा भित्र आमा मलाई नदेखेको भने भित्र गएर हेर्नुहुन्छ, आमा ल धन्यवाद, एकदम मिठो छ खाना, यस्तो मिठो अर्ग्यानिक खाना खुवाउनु भयो भनेर भित्र पसेर बच्चा बच्चीले होइन मलाई चाहिँ एकदम धन्यवाद दिन्छन्।
ए अँ, तपाईँको मैले इनर्जी पनि देखेँ, मैले किचनमा गएर तपाईँको लाइभ नै हेरेँ अघि।
हजुर।
तपाईँको यतिको उमेरमा पनि तपाईँको खाना बनाउने इनर्जी, तपाईँको मेहनत देखेर चाहिँ म एकदम खुसी भएँ। तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म त भएन बाबु 55-56 वर्ष भएँ होइन।
हजुर।
अझै पनि मैले 10 वर्ष गर्न सक्छु भन्ने मलाई एकदम उ छ।
ए अँ, तपाईँको यहाँ सबैभन्दा धेरै जाने खाना चाहिँ के हो? कुन चाहिँ?
मेरो मटन जान्छ बाबु धेरै।
मटन?
मटन र चिकन। अनि मदेल जान्छ।
हजुर हजुर।
होइन, मटन, चिकन, पोर्क जान्छ। यस खानाहरू चाहिँ त्यही हो।
तपाईँले यो खास गरी यो मेन यो होटेल यस्तो यो आमाको भान्साघर भनेर छ नि तपाईँको, यो चाहिँ कसरी चाहिँ आँट आयो? तपाईँहरूले पहिला पनि खोल्नु भएको थियो कि यही नै पहिलो?
छैन बाबु, यो पहिला मैले चाहिँ पोखरामा चाहिँ एउटा थियो बाबु, मेरो छ, अझै पनि छ, मेरो श्रीमानले गर्नुहुन्छ होइन पोखरामा चाहिँ। अनि मैले चाहिँ अब आमा भनेको शब्दै अब होइन मान्छेलाई अचम्मै पार्ने कुरा हो। अनि काठमाडौँमा गरौँ न त आमाको भान्साघर भन्ने मेरो सोच आएर अनि मैले चाहिँ ल आमाको भान्साघर राखौँ, आमाको नामै काफी छ होइन, त्यही भएको भएर चाहिँ ल आमाको भान्साघर राखौँ छोरा भनेर अनि हामीले चाहिँ यहाँ राखेको। अझै पनि म चाहिँ बाबु एकदम खुसी छु कस्टमरसित होइन, कस्टमरहरूले एकदम खुसी मानेर खाइदिनुहुन्छ, मिठो छ भन्नुहुन्छ। हजुरहरू पनि आइदिनु होला, खाइदिनु होला भन्न चाहन्छु म।
तपाईँको महत्त्व समय दिनुभएकोमा धन्यवाद है त।
Thank you बाबु।
हस्।
नमस्ते।
तपाईँको अझै राम्रो होस्।
हजुर हस् ल।
हस्, हस्, हस्।
बाबु छोराहरूको आशीर्वादले मेरो राम्रो होस्, फलोस् फुलोस्। बाबुहरूलाई पनि आइदिनु भयो, एकदम खुसी लाग्यो मलाई।
अहिले चाहिँ हामी सेकेन्ड डेस्टिनेसनमा आइसक्यौँ र यहाँ चाहिँ हामी आएको छौँ किमा नुडल्स खान। यो ठाउँ पनि एकदम वाइल्ड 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 नै फेमस छ। अहिले यहाँ बस्ने ठाउँ पनि छैन, त्यस्तो प्याक छ यो ठाउँमा अहिले। र हामी आएको छ यहाँ मञ्जुश्री लाफिङ सेन्टर। यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ कहाँनिर हो भने अब कहाँनिर भन्नु, अब यताबाट आयो भने यता के हस्पिटल, यता आर्मी हस्पिटल, यो आमा बेकरीबाट यतामा के अरे बुद्ध पार्क जानेपट्टि। यहाँ पहिला चाहिँ सानो पोखरी थियो, अहिले चाहिँ पोखरी छैन। I think Google म्यापमा नि होला, मञ्जुश्री लाफिङ सेन्टर भनेर सर्च गर्नु आउनु सक्नुहुन्छ। यहाँ चाहिँ हामी किमा नुडल्स ट्राई गर्छौँ है त। यहाँ पनि मान्छेहरू यति धेरै प्याक छ कि तारिफ गरेर साध्यै नै छैन, यति धेरै प्याक छ है त गाइस। ल यहाँको किमा नुडल्स खाऊँ। अब कति टाइम लाग्छ होला यहाँनिर, कति वेट गर्नुपर्छ होला सम्झेरै। ल यहाँको किमा नुडल्स खाउँ हेरौँ है त। ल मान्छे चाहिँ वाइल्डै प्याक छ, कति टाइम लाग्छ। दिदी किमा नुडल्स बन्छ होइन?
बन्छ।
टाइम कति लाग्छ?
एकैछिन, 5-10 मिनट है।
आमामा 5-10 मिनट। हामीलाई यसो चिट गरेर छिटो बनाइदिनु न।
चिट गरेर छिटो
अबे साले।
है एकदम हतार छ के अलिकति। हजुर
बफ कि चिकन?
चिकन बनाइदिनु। बस्ने ठाउँ
एउटा बफ भनिदियो है उहाँहरूको।
एउटा लाफिङ नि बनाइदिनु न।
लाफिङ चाहिँ कुनमा?
सबैभन्दा मिठो कुन हुन्छ?
सबैभन्दा मिठो चाहिँ मिक्समा हुन्छ, हाम्रोमा चाहिँ प्रायः मिक्स जान्छ।
ल मिक्स नै बनाइदिनु है। तपाईँकोमा दिनमा कतिवटा जान्छ? कति जान्छ?
दिनमा त्यस्तो काउन्टै हुँदैन, त्यस्तै।
यसो एभरेजमा 1200? 1200 जान्छ अरे यहाँनिर। बस्ने ठाउँ नै रहेनछ मेन कुरा त। यदि तपाईँहरू चाहिँ स्वयम्भू घुम्न आउँदै हुनुहुन्छ र मिठो किमा नुडल्स र लाफिङ खाने ठाउँ खोज्दै हुनुहुन्छ भने यो ठाउँ चाहिँ हाइली रिकमेन्ड है। यहाँनिरको चाहिँ मिक्स लाफिङको चाहिँ 90 रुपियाँ अनि बफ किमा नुडल्सको चाहिँ 200 रुपियाँ परेको थियो। र यहाँ ट्राई गरी हेरेको थिएँ मैले पनि, मलाई चाहिँ अनेस्टली मलाई चाहिँ बवाल नै लाग्यो है त। र मेरो केही कारणले गर्दाखेरि चाहिँ टेस्ट गरेको भिडियो डिलिट भएछ, सो मैले चाहिँ यो भोइस ओभरमै तपाईँहरूलाई भने। अब चाहिँ हाम्रो अर्को नेक्स्ट डेस्टिनेसनमा जाउँ है त। अहिले चाहिँ हामी थर्ड डेस्टिनेसनमा आइसक्यौँ। यो चाहिँ स्वयम्भू एरियाकै सबैभन्दा ट्रेन्डिङ ठाउँभन्दा नि फरक पर्दैन। अहिले दाउरा मोमो भनेर यति फेमस, यति ट्रेन्डिङ छ। यहाँनिर चाहिँ साँच्चीकै दाउरामै बनाउनुहुन्छ र अहिले नै हामी भित्र हेरेर आइसक्यौँ। र के दाउरामा पकाएको टेस्ट फरक हुन्छ त, के कस्तो रहेछ ट्राई गरौँ है त। अनि यो ठाउँमा चाहिँ अहिले मान्छेहरू धेरै इन्फ्लुएन्सरहरूले चाहिँ धेरैले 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 बनाएको छन्। म ट्राई गरेर मेरो अनेस्ट रिभ्यू दिनेछु। कस्तो गर्मी महिना आइसक्यो है। ए कहाँको कुरा कहाँ लिएर गएँ, त्यो कुरा छोडेँ। ल आउनुहोस्, यहाँको मोमो ट्राई गरौँ। यहाँ दाउरामा मोमो कसरी बनाउनु हुने रहेछ ल हेरौँ है त। ल आउनुहोस्। हाम्रो अङ्कल हाँस्नुभयो। यहाँ चाहिँ यसरी हामीले लाइभ बनाएको हेर्न सक्ने रहेछौँ यहाँनिर। ल दाउरामा चाहिँ यसरी बन्छ है त मोमो। आमा कति धेरै। हेलो दाई।
हजुर।
यहाँ दाउरा मोमोको चाहिँ यहाँ ओनर हुनुहुन्छ। तपाईँको यस्तो बिजी भएको बेला पनि टाइम दिनुभएकोमा धन्यवाद है तपाईँलाई।
धन्यवाद तपाईँलाई।
यो ओपन गर्नुभएको कति भयो तपाईँहरूले?
हामीले ओपन गरेको अहिले 8 महिना भयो है। 8 महिना कम्प्लिट भयो कि लगभग यही वर्षमा खोलेका हौँ हामीले।
ओपन भएदेखि नै खतरा चलेछ है तपाईँहरूको।
जे होस्।
यो धेरै गल्लीभित्र भए पनि उहाँहरूको मार्केटिङ स्वाद टेस्टले गर्दा चलेको होला। मेन चाहिँ तपाईँहरूको यो के के कारणले चले जस्तो लाग्छ? मोमो पसलहरू त धेरै छन् नि त।
हाम्रो चाहिँ टेस्टै हो, हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ है। अनि बफ मासु पनि एकदमै राम्रो राख्छौँ। सकेसम्म फ्याट राख्दैनौँ। कोही कोहीलाई एकदम फ्याट त मनपर्छ है, तर हेल्थको लागि त्यति राम्रो हुँदैन नि फ्याट, आगो बाल्दैन। त्यसकारण त्यो फ्याट हटाएर अनि मासु पनि एकदमै फ्रेस फ्रेस राख्छौँ। अनि मसला पनि हामी आफैले बनाउँछौँ, बजारको मसला त युज गर्दैनौँ।
ए।
अनि सबै कुरामा जस एकदमै बेस्ट दिन सकेको कारण पनि हुनसक्छ है।
यो तपाईँले यो दाउरामै बनाउने भनेर आइडिया चाहिँ कसरी ल्याउनुभयो?
यो त जस दाउरामा पकाउँदा अलिकति लोकल टेस्ट आउने भएको कारण अनि ग्यासले पकाएको नि सबै ठाउँमा छ, अलिकति नयाँ गरौँ न भन्दाखेरि अब यही दाउरामा पकाउँदा चाहिँ।
यो ग्यासमा पकाउँदा फाइदा होला कि यो दाउरामा फाइदा हो? ग्यासमै फाइदा हो कि?
कस्ट वाइज हेर्नु भने त ग्यासमा फाइदा हुन्छ है। यसमा त अलिक गाह्रो पनि छ नि, धुवाहरू धेरै आउने अनि दाउरा पनि कहिले राम्रो नपाउने हुन्छ। त्यस कारण यो चाहिँ अलिकति झन्झटिलो अनि अलिकति कस्ट वाइज चाहिँ महँगो छ।
ट्रेन्डिङमा आएको नि त्यही कारणले दाउरा मोमो भनेर। तपाईँको यो ठ्याक्कै लोकेसन चाहिँ भनिदिनु न, यो मान्छेले धेरै कन्फ्युजन देखि अरू अरूको भिडियो नि हेरेको थिएँ।
त्यही त, धुवाँ आइहाल्ने, अलि यता फर्क्यौँ कि।
लोकेसनमा चाहिँ धेरै कन्फ्युज। म त लोकल मान्छे, यस्तो धुवा त सर्भाइभ गर्न सक्छ म त।
अबे साले।
तपाईँको यो लोकेसन चाहिँ ठ्याक्कै भनिदिनु न।
लोकेसन चाहिँ हाम्रो स्वयम्भू।
यता आउनु त, यो एन्टी लाइट पर्छ यो।
ए।
क्यों बे ओभर एक्टिङ करता है साला, ओभर एक्टिङ की औलाद।
ल तपाईँको यो लोकेसन चाहिँ ठ्याक्कै भनिदिनु न कहाँनिर?
हाम्रो लोकेसन चाहिँ स्वयम्भू सिद्धार्थ टोल। अलिकति कन्फ्युज हुनुहुन्छ होला है थुप्रैजना, किनकि अलिकति भित्र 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 धेरै भित्र छ। तर तपाईँले गुगलमा स्वयम्भू सिद्धार्थ टोल अथवा स्वयम्भू दाउरा मोमो भनेर सर्च गर्नुभयो भने आउँछ। अनि नजिक चाहिँ हाम्रो यो मनमोहन हस्पिटल चाहिँ नजिकै छ, त्यहाँबाट खोज्दै आउनुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ। अनि हामीले बाटोहरूमा नि अलिअलि बोर्डहरू टाँसिदिएको छौँ।
एउटा कुरा कि यो धेरै गल्लीभित्र नै, धेरै गल्लीभित्र छ क्या, त्यसको त्यो हुँदा पनि यहाँनिर चाहिँ वाइलै चलिरहेको छ। तपाईँहरूको टेस्टले गर्दा नि होला, के कस्तो रहेछ म टेस्ट गरेर रिभ्यू दिइहाल्नेछु।
हुन्छ।
केही भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँहरू एकदम माया गरेर आइदिनुहुन्छ है। अनि थुप्रै व्यक्तिहरू पनि माया गरेर हामीलाई सम्झेर अहिलेको 2 बजीतिर नि हेर्नु भने एकदम भिड छ नि है, थुप्रैले माया गरेर आउनुहुन्छ। धन्यवाद तपाईँहरू सबैलाई।
तपाईँ यहाँ सबैभन्दा धेरै जाने मोमो कुन हो तपाईँको?
हाम्रो बफे हो।
बफे है?
बफे हो।
हाम्रो अर्डर गरेको मोमो आइसक्यो, बफ प्लेट, ए बफ प्लेट, ए बफ मोमो एक प्लेट। यसको चाहिँ 150 पर्ने रहेछ है। चिकनको प्राइस चाहिँ कसरी छ? चिकनको 160 रहेछ अनि बफको चाहिँ 140। अनि मैले त 150 पो हालेँ त। ल केही छैन, होइन होइन, बफको चाहिँ अघि मैले 50 भनेपछि सरी गाइस, 140 रहेछ है त।
खुसीको त दसैँ फिर्ता आउने भयो फेरि।
केही छैन। यो चाहिँ यहीँ बनाएको अचार रहेछ, यसलाई चाहिँ यसरी खाएर। पेट चाहिँ मेरो भरिसक्यो गाइस, के गर्नु यार, ब्लग बनाउँदा बनाउँदा गाह्रो छ, फुड ब्लग गर्न एकदम गाह्रो छ। अब यसपछि ए पिरो पनि रहेछ त गाइस यहाँनिर।
ल, मेरो यहाँ कहिल्यैदेखि आउने प्लान थियो, धेरै इन्फ्लुएन्सरहरूको देखिरहेको थिएँ क्या मैले। ल खाएर त फर्स्ट बाइट गाइज।
क्यामेरामा आयो क्या तिम्रो हात र मोबाइल।
ल खाइहेरेँ त यहाँको फर्स्ट बाइट। यहाँनिर चाहिँ के के हुने रहेछ भने झोल अचार, पिरो अचार अनि यो टिम्बुरको छोप होइन, टिम्बुरको छोप नि हुने रहेछ। ल है त, तातो भयो क्या एकछिन।
मोल्लास ख्याल ख्यालमा।
हो। तातोले टेस्टै थाहा पाएन यार मैले। फेरि एक बाइट हान्छु है त, तातोले टेस्टै थाहा भएन क्या मलाई। झोल मोमो अचार अनि झोल मोमो, पिरो र टिम्बुरको छोप। झोल पनि टेस्टी युनिकै छ। यहाँनिर चाहिँ ओभरअल बेस्ट नै छ। यो टिम्बुरको छोपसँग खाँदा चाहिँ मलाई चाहिँ अलिक मन पर्यो, बेटर लाग्यो। र अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। अर्को ठाउँमा जाने नै प्लान थियो, पेट चाहिँ एकदम फुल भयो। अब भिडियोलाई यहीँ इन्ड गरिदिन्छु। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेर म आशा गर्दछु। र यस्तै भिडियोहरू कन्टेन्टहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु है त। र अपकमिङ भिडियोहरू के टपिकमा बनाऊँ त्यो पनि कमेन्ट गर्नु। ल अर्को भिडियोमा भेटौँला।